जनताको लागि, हाम्रो लागि मात्रै नभएर यो तमाम जनताको लागि हो। त्यसको विरुद्धमा चाहिँ हामीले आन्दोलन निकाल्दाखेरि चाहिँ हामीलाई जबरजस्ती यसरी तानेर लगिएको अवस्था छ।
हस्, thank you.
हस्।
मेनुकालाई पठाइदिनु, बोलाउनु। ल, तपाईँको परिचय भन्नु त।
म मेनुका पोखरेल, म नेबि सङ्घ छात्र प्रदेश नम्बर 3 को छात्र संयोजक। आज चाहिँ हामीले सरकारको विरुद्ध यो विषादी तरकारीको विरुद्ध चाहिँ हामीले केही राँके जुलुसहरू निकालेको थियौँ। त्यसमा चाहिँ हाम्रो केन्द्रीय कमिटीको नेबि सङ्घको दाई सागर परियार, केन्द्रीय सदस्य पूजन गन्धर्व लगायत अरू साथीहरूलाई चाहिँ पुलिसले समातेको अवस्था छ अहिले।
त्यस्तो केही गरेको गरेन तपाईँहरूलाई?
पुलिसले हामीलाई चाहिँ अब उहाँ धकेलेर जबरजस्ती त्यो लुगासुगा तानेर चाहिँ पुलिसले चाहिँ अब सागर परियारलाई लगायत पङ्कजजीहरूलाई चाहिँ समातेर जबरजस्ती खाँदेर हालेर लगेको अवस्था छ पुलिसको गाडीमा।
तपाईँ के भन्न चाहनुहुन्छ यसमा, के भन्न चाहनुहुन्छ?
म चाहिँ यसो भन्छु, मैले अब हामीले चाहिँ सरकारको विरुद्धमा गरेका हौँ।